देख्न सक्नुहुन्छ हाम्रो राइडरहरू चाहिँ एकै ताली एकै लाइनमा।
Tap tap
Tap tap tap tap, follow follow guys, follow
follow follow
follow follow. So guys, आज चाहिँ हामीहरू साइकल रेस हान्दैछौँ होइन। ओहो आज कडा तरिकाले हामी चाहिँ साइकल रेस हान्दैछौँ होइन। लास्टमा चाहिँ मै छु पनि गाइज। ओहो मजा आइरहेको छ ज्यास। अगाडि छन् हाम्रा बुढाहरू, लास्टमा एउटा दाइ छन्। लास्ट गल्ली हो यार, सुकनाढेकी स्कुलबाट यो मिलमा आउँदै लास्ट गल्ली हो। इन्डिया हिँडेको अरे, कसरी हिँड्नु हो। हाम्रो भाइहरू चाहिँ एक्जाम दिन गइरहेको छ नि, उता सिधा हिँड्नु न। ल गाइज, जस अर्कै मजा आउँछ क्या जान चाहिँ। अगाडि फेरि यत्रो पुल छ, बेदो निस्किनु भयो। हाम्रो यो केचनाको पुल हो। अब त सर रहने कसम यस्तो दिँदै कता गएको? मजा आयो।
बिस्तारै जाउँ, छाती फुट्दै।
अनि साइकल रेसको टप 1 कस्तो भयो त अनि?
दामी, आँटे होइन, साइकल कुदाउने बानी हराएछ।
मजा आयो।
ओफ गलियो।
बाइक राइडरलाई अब साइकलको मैदानमा घुस्न अलिक गाह्रै पर्छ।
कोनि के को पात भने जस्तै भएको छ। यहाँ दिने वा।
ल हाम्रो तिन खुट्टे कुकुर यहाँनिर चाहिँ सायद हाम्रो भाइलाई सुधाउनको लागि ओछ्यान बनाइदिएको होला।
त्यस्तै लाग्यो।
जस मेरो भाइको चाहिँ लास्टै बेइज्जत हानिदिएको मैले। गाउँकोले पनि अब त मलाई सराप्न थाले जस्तो लाग्छ क्या, तर पनि मलाई केही पाल्छिनँ। भविष्य भनेको आफूले नै बनाउने हो क्या भविष्य, आफ्नो भविष्य आफूले बनाउने हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ होइन गाइज। अब आफूले खाएको नखाएको कुराहरू आफूलाई नै थाहा छ। राम्रो नराम्रो भन्ने कुरा अब 17-18 वर्ष पुगेको मान्छेलाई थाहा भइ नै हाल्छ होइन। त्यो पनि 12मा पढ्ने मान्छेलाई त अलिकति धेरै कुरा त होइन, हल्का फुल्का त यो चिज राम्रो यो चिज नराम्रो हो भन्ने कुरा त थाहा भइहाल्छ नि होइन। तर मलाई लास्टै चित्त दुख्यो क्या गाइज। यो चाहिँ मेरो कुरा काट्ने आन्टीहरूको लागि। हेर्नुहोस् आन्टीहरू, तपाईँ मेरो बारेमा चिन्ता नलिनुहोस्, किनकि म जति जस्तो मेहनत गरेर आएको छु तपाईँको छोराभन्दा त राम्रै मेहनत गरेर आएको छु। ओ पारा